सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। मिति 2081 ज्येष्ठ 25 गते शुक्रबार केयर काठमाडौँले कोशी प्रदेश लोकसेवा विशेष वन रक्षक पदको लागि लिएको नमुना परीक्षामा सोधिएका प्रश्नहरूको फिडब्याक लिएर म हजुरहरूमाझ आइसकेको छु। आउनुहोस् यस भिडियोमा तपाईलाई सोधिएका 60वटा प्रश्नहरूको सही उत्तर खोज्ने प्रयास गरौँ। तपाईलाई एक नम्बर प्रश्नमा सोधिएको छ, जामुन कुन वनमा पाइन्छ? जामुन भन्ने रुख कुन वनमा पाइन्छ? उष्ण प्रदेशीय वनमा पाइन्छ कि उपोष्ण प्रदेशीय चौडापाते वनमा पाइन्छ कि उपहिमाली वनमा पाइन्छ कि हिमाली वनमा पाइन्छ भनेर सोधिएको छ। हेर्नुहोस्, जामुन पाउने भनेको चाहिँ उष्ण प्रदेशीय वनमा हो। 2 नम्बरको प्रश्न, वन स्रोत सर्वेक्षण 2010-2014 अनुसार नेपालको कुन वन क्षेत्रको कति प्रतिशत, नेपालको कुल वन क्षेत्रको कति प्रतिशत वन तराई भौगोलिक क्षेत्रमा अवस्थित छ? हैन, नेपालको कुल वनको कति प्रतिशत वन तराईमा छ भनेर सोधेको छ। 6.90, 37.8, 23.04 अथवा 32.25 भनेर सोधेको छ। हेर्नुहोस्, नेपालको कुल वनको 6.90 वन चाहिँ तराईमा छ। 3 नम्बरको प्रश्न, बाँझीको वैज्ञानिक नाम के हो? हैन, बाँझी भन्ने रुखको वैज्ञानिक नाम के होला? एल्नस नेपालेन्सिस, एनोजेसस ल्याटिफोलिया, दालबर्जिया सिसौ, पाइनस वालिचिएना भनेर भनेको छ। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर चाहिँ एनोजेसस ल्याटिफोलिया हुन आउँछ। 4 नम्बरको प्रश्न, हिमाली वन कति उचाइसम्म पाइन्छ भनेर सोधेको छ। 1000 मिटरसम्म, 1000देखि 2000, 4100 मिटरसम्म या 4100 मिटर भन्दा पनि माथि। यसको सही उत्तर के हुन्छ? 4100 मिटर भन्दा पनि माथिसम्म चाहिँ हिमाली वन पाइन्छ। 5 नम्बरको प्रश्न, पातले कटुस कुन किसिमको वनमा पाइन्छ भनेर सोधेको छ। 5 नम्बरमा प्रश्नले के भनेको छ साथीहरू? पातले कटुस कुन किसिमको वनमा पाइन्छ? शीतोष्ण वन, तपाईको उपोष्ण चौडापाते वन, माथिल्लो शीतोष्ण चौडापाते वन या तल्लो शीतोष्ण चौडापाते वन भनेर तपाईलाई भनेको छ। हेर्नुहोस्, हैन, पातले कटुस चाहिँ तल्लो शीतोष्ण चौडापाते वनमा पाइन्छ। वन तरुलको वैज्ञानिक नाम के हो? वन तरुललाई वैज्ञानिक रूपमा हामी के भन्छौँ? Dactylorhiza hatagirea, Dioscorea deltoides, Asparagus racemosus, Swertia chirata भनेको छ। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर चाहिँ डियोस्कोरिया डेल्टोइड्स भनेर चाहिँ हामीले वन तरुललाई भन्ने गर्छौँ। 7 नम्बरको प्रश्न, अतिसको कुन भाग प्रयोग हुन्छ? अतिसको कुन भाग प्रयोग हुन्छ साथीहरू? जरा, गानो, माथिका दुवै या कुनै पनि होइन। त हेर्नुहोस्, अतिसको चाहिँ जरा र गानो चाहिँ बढी प्रयोग हुन्छ। अर्को प्रश्न, लौट सल्लाहको कुन भाग प्रयोग हुन्छ? लौट सल्लाहको चाहिँ जरा प्रयोग हुने हो कि गानो प्रयोग हुने हो कि पात हुने हो कि फुल हुने होला साथीहरू? लौट सल्लाहको चाहिँ पातमा एन्टिक्यान्सेरियस प्रपर्टिज हुन्छ, तसर्थ यसको पात चाहिँ हामीले प्रयोग गर्छौँ। 9 नम्बरको प्रश्न, मूल्यको आधारमा जडीबुटीलाई कति भागमा विभाजन गर्न सकिन्छ? हैन, जडीबुटीलाई मूल्यको आधारमा कति भागमा? 2, 3, 4, 5। त हेर्नुहोस्, मूल्यको आधारमा एउटा उच्च मूल्य, एउटा न्यून मूल्य, हाई भ्यालु र लो भ्यालु भन्छौँ हामीले इङ्ग्लिसमा। दुई प्रकारको चाहिँ दुई भागमा चाहिँ विभाजन गर्न सक्छौँ। 10 नम्बरको प्रश्न, नेपालको हिमाली भेगमा कस्तो किसिमको जडीबुटी पाइन्छ भन्छ? बहुमूल्य हो कि कम मूल्य हो कि मध्यम मूल्य हो कि कुनै पनि होइन। त हेर्नुहोस्, जति हिमाली क्षेत्रमा जान्छौँ त्यति नै बहुमूल्य जडीबुटीहरू चाहिँ हामीले पाउँछौँ है। तराईमा चाहिँ अलिक कम मूल्यको, तर हिमाली क्षेत्रमा चाहिँ बहुमूल्य जडीबुटी हामीले पाउने गर्छौँ। वन सम्बन्धी प्रचार प्रसारको माध्यममा के के पर्छन्? रेडियो, टेलिभिजन, बुकलेट, माथिका सबै। त हेर्नुहोस्, हाम्रो माथिका सबै नै के हो त भन्दाखेरिमा वनसँग सम्बन्धित प्रचार प्रसारको माध्यम हो। ग्रामीण भेगमा वन सम्बन्धी प्रचार प्रसार गर्दा कुन भाषाको प्रयोग गर्न उपयुक्त हुन्छ? नेपाली भाषा, हिन्दी, अङ्ग्रेजी, चाइनिज। कुन भाषा प्रयोग गर्ने भन्दाखेरिमा हामीले नेपालमा छौँ त हामीले नेपाली भाषा नै के गर्नुपर्ने साथीहरू? प्रयोग गर्नुपर्ने हुन्छ। अब ग्रामीण समुदायमा वनसँग सम्बन्धित प्रचार प्रसार गर्दा कुन माध्यम बढी प्रभावकारी हुन्छ? रेडियो, पत्रिका, किताब, पावर पोइन्ट। हैन, अब ग्रामीण भेगमा मान्छे त्यति पढ लेखेको हुँदैन, तसर्थ यसको सही उत्तर रेडियो हुन आउँछ साथीहरू। 14 नम्बरको, नेपालको वन क्षेत्रमा कुन कुन विषयमा प्रचार प्रसार सामग्री उत्पादन गर्नुपर्छ? वन डढेलो, जैवविविधता संरक्षण, वन्यजन्तु अपराध, माथिका सबै। यसको सही उत्तर के हुन्छ साथीहरू? माथिका सबै विषयवस्तुमा हामीले प्रचार प्रसारको सामान बनाउन सक्नुपर्ने हुन्छ।
15 नम्बरको प्रश्न, क्यालिपर प्रयोग गरी रुखको व्यास निकाल्दा कति ठाउँमा व्यास नाप्नुपर्छ? व्यास कति ठाउँमा नाप्ने भन्दा दुईचोटि नाप्नुपर्छ। हेर्नुहोस् है त, क्यालिपर प्रयोग गर्ने हो भने चाहिँ दुई पटक नाप्नुपर्छ हैन, पर्पेन्डिकुलर बनाएर दुई पटक नाप्नुपर्ने हुन्छ क्यालिपरको प्रयोग गरेको छौँ भने चाहिँ। 16 नम्बरको प्रश्न, वन मापनमा कुन कुन मापन पर्छ? रुखको उचाइ, रुखको व्यास, रुखको उमेर, माथिका सबै। हेर्नुहोस्, वनको मापनमा हामी सबै नाप्नुपर्छ, उचाइ पनि नाप्नुपर्छ, व्यास पनि नाप्नुपर्छ, उमेर पनि नाप्नुपर्ने हुन्छ। रुखको व्यास निकाल्दा रुखको आकार कस्तो हुन्छ भनी मानिन्छ? आकार कस्तो मान्ने त? गोलाकार मानिन्छ हामीले, वर्गाकार मानिन्छ, त्रिकोण मानिन्छ कि कुनै पनि मानिँदैन? रुखको आकार चाहिँ कस्तो हुन्छ भनेर मान्छौँ हामी भन्दा गोलाकार भएको मानेर हामी त्यसको के निकाल्छौँ? व्यास निकाल्छौँ साथीहरू। रुखको उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? हिप्सोमिटर, क्यालिपर, टेप या कुनै पनि होइन। हेर्नुहोस्, उचाइ नाप्नको लागि चाहिँ हामीले प्रयोग गर्ने उपकरण के हो? हिप्सोमिटर भनेर चाहिँ भन्न सक्छौँ। 19 नम्बर, तलका मध्ये कुन कुन उपकरणले रुखको व्यास नापिन्छ? रुखको व्यास नाप्न कुन कुन उपकरण प्रयोग गर्ने? टेपले, क्यालिपर, दुवै या कुनै पनि होइन। हेर्नुहोस्, रुखको व्यास नाप्नको लागि हामीले टेप पनि प्रयोग गर्न सक्छौँ र अर्को क्यालिपर पनि प्रयोग गर्न सक्छौँ। यसको उत्तर माथिका दुवै हुन आउँछ। रुख काटेपछि जमिनमा बाँकी रहेको भागलाई के भनिन्छ? ठुटा, मुना, काण्ड, माथिका सबै। के भन्ने होला? हेर्नुहोस् त, रुख काटिसकेपछि जमिनमा रहेको भागलाई हामीले के भन्ने साथीहरू? ठुटा मात्र भन्न मिल्छ। 21 नम्बरको प्रश्न, वन ऐन 2076 अनुसार निजी वन दर्ता कहाँ हुने गर्दछ? स्थानीय तहमा, डिभिजन वन कार्यालयमा, सिडिओ कार्यालयमा, माथिका मध्ये जुनमा भए पनि हुन्छ। कुनमा हुनुपर्छ साथीहरू? यसको सही उत्तर स्थानीय तहमा चाहिँ हाम्रो निजी वनहरू दर्ता हुने व्यवस्था गरेको छ। वन ऐन 2076 अनुसार निजी वनको हकमा व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा निजी वन धनीले कसको अनुमति लिनुपर्छ? स्थानीय तहको, डिभिजन वन कार्यालयको, सिडिओ कार्यालयको या सब डिभिजन वन कार्यालयको? कसको लिने होला साथीहरू? एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा लानुपर्ने छ भने चाहिँ डिभिजन वन कार्यालयको लिनुपर्ने हुन्छ। 23 नम्बरको प्रश्न, वन ऐन 2076 अनुसार सार्वजनिक जग्गामा रहेको वनको व्यवस्थापनको जिम्मेवारी कुन निकायमा रहन्छ? स्थानीय तहमा रहन्छ कि डिभिजन वन कार्यालयमा रहन्छ कि सब डिभिजन वन कार्यालयमा रहन्छ कि सिडिओमा रहन्छ? सार्वजनिक जग्गामा रहेको वनको जिम्मेवारी, व्यवस्थापनको जिम्मेवारी भने कोसँग रहन्छ साथीहरू? स्थानीय तहसँग रहने गर्छ। 24 नम्बरको प्रश्न, वन बिउ सङ्कलन गर्दा कस्तो रुखबाट बिउ सङ्कलन गर्नुपर्छ? रोग नलागेको, ठुलो छत्र भएको, मध्यम उमेरको या माथिका सबै? हेर्नुहोस्, यसको सही उत्तर के हुन्छ त? माथिका सबै रुखबाट हामीले रुख सङ्कलन गर्न सक्छौँ भन्ने कुरा हो। अर्को हेर्नुहोस्, 25 नम्बरको प्रश्न, काठ उत्पादन उद्देश्यको लागि बिउ सङ्कलन गर्दा कस्तो रुखबाट बिउ सङ्कलन गर्नुपर्छ त? सर्लक्क काण्ड भएको, बाङ्गो टिङ्गो काण्ड भएको, माथिका दुवै कि कुनै पनि होइन त? हेर्नुहोस्, सकेसम्म हामीले एकदम सर्लक्क काण्ड भएको रुखबाट बिउ सङ्कलन गऱ्यौँ भने अब त्यो बिउबाट आउने बिरुवा पनि सर्लक्क नै परेको हुन्छ। तसर्थ यसको उत्तर क, सर्लक्क परेको हुन आउँछ। 26 नम्बरको प्रश्न, वृक्षारोपण गर्दा कुन कुन कुरालाई ध्यान दिनुपर्छ? उपयुक्त बिरुवाको छनौट, खाल्डोको साइज, बिरुवा बीचको दूरी कि माथिका सबै? सही उत्तर के हुन्छ साथीहरू? माथिका सबै। 27 नम्बर, सामुदायिक वन उपभोक्ता समूहको कोषको खाता सञ्चालनको लागि कसको दस्तखत आवश्यक पर्छ? सामुदायिक वन छ, त्यो सामुदायिक वनको कोषमा खाता सञ्चालन गर्नको लागि कस्तो दस्तखत हस्ताक्षर चाहिन्छ त भनेर सोध्यो। अध्यक्ष र कोषाध्यक्षको हो कि सचिव र कोषाध्यक्षको हो कि उपाध्यक्ष र कोषाध्यक्षको हो कि अध्यक्ष र उपाध्यक्षको होला? हेर्नुहोस्, कोषको कुरा आउने भनेपछि कोषाध्यक्ष त हुन्छ नै होइन। यसको सही उत्तर के हुन्छ साथीहरू? अध्यक्ष र कोषाध्यक्षको संयुक्त दस्तखतको आवश्यक पर्छ। 28 नम्बरको प्रश्न, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? सामुदायिक वन समूहले गर्छ कि डिभिजन वन कार्यालयले गर्छ कि सब डिभिजन वन कार्यालयले गर्छ कि कुनैले पनि होइन? त कार्ययोजना बनाउने चाहिँ सामुदायिक वन उपभोक्ता समूहले हो, तर स्वीकृत गर्ने डिभिजन वन कार्यालयले हो। 29 नम्बरको प्रश्न, वन ऐन 2076 अनुसार प्रदेशभित्र रहेको राष्ट्रिय वनलाई के भन्ने? अन्तर्प्रादेशिक वन भन्ने हो कि प्रादेशिक वन भन्ने हो कि राष्ट्रिय वन भन्ने हो कि सङ्घीय वन भन्ने होला? हेर्नुहोस्, यसलाई हामीले के भन्छौँ त? प्रदेशभित्रको वनलाई चाहिँ के भन्ने? प्रादेशिक वन भनेर भन्ने।
30 नम्बरको प्रश्न हेर्नुहोस् अब, गरिबमुखी कबुलियती वन हस्तान्तरण कस्तो परिवारलाई गरिन्छ? एकदमै गरिब परिवारलाई गर्ने हो कि गरिबको रेखामुनि भएको परिवारलाई गर्ने हो कि धनी परिवारलाई गर्ने हो कि मध्यम परिवारलाई होला? यसको सही उत्तर के हुन्छ साथीहरू? गरिबको रेखामुनि रहेको परिवार चाहिँ यसको बेस्ट एन्सर हुन्छ। 31 नम्बरको, नेपालको कतिवटा जिल्लामा जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइ रहेको छ भनेर सोधेको छ। कतिवटा जिल्लामा छ साथीहरू? यसको सही उत्तर 36वटा जिल्लामा चाहिँ अहिले जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइ रहेको छ। कोशी प्रदेशमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भनेर सोधेको छ तपाईँलाई। कोशी प्रदेशमा राष्ट्रिय निकुञ्ज छ कतिवटा साथीहरू? दुईटा छ, मकालु वरुण र सगरमाथा राष्ट्रिय निकुञ्ज दुईटा रहेको छ। वनगस्ती जाँदा कुन बाटोको प्रयोग गर्नुपर्छ? जुन पाएको हुन्छ त्यही बाटो हिँड्ने हो कि सधैँ हिँड्ने बाटो हो कि सधैँ प्रयोग नगर्ने बाटो हो कि आकाशको बाटो होला? साथीहरू, हामीले सधैँ प्रयोग नगर्ने बाटो चाहिँ फलो गरेर हिँड्नुपर्ने हुन्छ। नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन्? संरक्षण क्षेत्र कति छ नेपालमा साथीहरू? संरक्षण क्षेत्र नेपालमा 6वटा रहेको छ। 6वटा चाहिँ नेपालमा संरक्षण क्षेत्र रहेका छन्। कस्ता अभियुक्तलाई छुट्टै कोठामा राख्नुपर्छ भनेर सोधेको छ। महिलालाई, बालबालिकालाई हो या बिरामीलाई होला त साथीहरू? यसको सही उत्तर माथिका सबै, महिलालाई, बालबालिकालाई र बिरामीलाई हामीले छुट्टा छुट्टै कोठामा आइसोलेसनमा राख्नुपर्ने हुन्छ। वन ऐन 2076 अनुसार डिभिजनल वन अधिकृतलाई कतिसम्मको सजाय हुने मुद्दा हेर्ने अधिकार छ? 2 लाखसम्म जरिवाना हुने, 1 वर्षसम्म कैद हुने या क वा ख दुवै या कुनै पनि होइन? त साथीहरू, यसको सही उत्तर के हुन्छ? क वा ख दुवै हुन्छ। 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद हुने सजाय छ भने त्यस्तो खालको मुद्दा हेर्ने अधिकार कसलाई दिएको छ त? डिभिजनल वन अधिकृतलाई दिएको छ वन ऐन 2076 ले। टाँचा किर्ते गर्ने, फेर्ने, बिगार्ने वा मेट्ने गरेमा कति वर्षसम्मको जेल सजाय हुने प्रावधान गरेको छ त वन ऐनले भनेर सोधेको छ। यसको सही उत्तर कति हो साथीहरू? 1 वर्षसम्म भनिएको छ। अर्को प्रश्न, वन ऐन 2076 बमोजिम 1 वर्षभन्दा बढी कैद सजाय हुने कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात कसले गर्ने व्यवस्था गरेको छ? हेर्नु है, प्रश्नले के भनेको छ? 1 वर्षभन्दा बढी कैद सजाय नेपाल सरकारको कर्मचारीले हो कि प्रदेश सरकारको कर्मचारीले हो कि स्थानीय तहको कर्मचारीले हो कि माथिका सबै होला त? हेर्नुहोस्, 1 वर्षभन्दा माथि छ भने चाहिँ नेपाल सरकारको कर्मचारी हुन्छ, 1 वर्षभन्दा तल छ भने चाहिँ अर्को प्रदेश सरकारको कर्मचारी हुन आउँछ। 39 नम्बरको प्रश्न, 1 वर्षसम्म कैद सजाय हुने प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2070 बमोजिमको कसुर सम्बन्धी मुद्दाको जाँचबुझ, अनुसन्धान तथा तहकिकात कम्तीमा कुन तहको प्रदेशको वन सेवामा कार्यरत कर्मचारीले गर्न सक्छ? सातौं, छैटौं, पाँचौं र चौथो भनेको छ। हेर्नुहोस्, प्रदेश वन ऐन हेर्नु भने चाहिँ तपाईँको यसको उत्तर पाँचौं तह हुन आउँछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार गैरकानुन तरिकाले हिउँ चितुवा घाइते बनाउने, खरिद गर्ने, बिक्री गर्ने वा हस्तान्तरण गरी लिने दिनेलाई के सजाय हुने प्रावधान गरिएको छ भनेर सोधेको छ। 5 लाखदेखि 10 लाखसम्म जरिवाना, 5 वर्षदेखि 10 वर्षसम्म कैद, 5 लाखदेखि 15 लाखसम्म जरिवाना वा क वा ख वा दुवै होला त्यसको सही उत्तर। हेर्नुहोस्, यसको सही उत्तर के हुन्छ साथीहरू? 5 लाखदेखि 10 लाख रुपियाँसम्म चाहिँ जरिवाना हो, 5 वर्षदेखि 15 वर्षसम्म चाहिँ कैद हो, तर यहाँ 5देखि 10 वर्ष दिएको छ। यसको सही उत्तर यो हुँदैन, तसर्थ यसको सही उत्तर चाहिँ क मात्र हुन आउँछ साथीहरू। 41 नम्बरको प्रश्न, वन्यजन्तु वासस्थान व्यवस्थापन कार्यविधि कहिले जारी भएको हो? 2068, 2072, 2076, 2080। हेर्नुहोस्, वन्यजन्तु वासस्थान व्यवस्थापन कार्यविधि चाहिँ भर्खरै 2080 सालमा जारी भएको छ। कोशी प्रदेश वन नियमावली 2080 कति पटक संशोधन भएको छ सोधेको छ। एक पटक, दुई पटक, तीन पटक, कुनै पनि होइन। यसको सही उत्तर साथीहरू कुनै पनि होइन, हालसम्म एक पटक पनि संशोधन भएको अवस्था छैन। कोशी प्रदेश वन नियमावली 2080 कसले बनाएको? सङ्घीय संसदले बनाएको हो कि नेपाल सरकारले हो कि प्रदेश सभाले हो कि प्रदेश सरकारले होला? हेर्नुहोस्, नियमावली चाहिँ प्रदेशको प्रदेश सरकारले बनाउँछ। कोशी प्रदेशको वन नियमावली कुन हो त यो मध्येमा? कोशी प्रदेश वन नियमावली 2080 हो कि कोशी प्रदेश वन नियमावली 2080 हो कि प्रदेश नम्बर 1 प्रदेश वन नियमावली 2079 हो कि प्रदेश नम्बर 1 प्रदेश वन नियमावली 2080 होला त साथीहरू? यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हेर्नुहोस् त, यही माथि नै राखिदिएको छ, प्रदेश कोशी प्रदेश वन नियमावली 2080। बेला बेलामा प्रश्नहरू यसरी पनि आउने गर्छ। यसको सही उत्तर के हुने भयो? कोशी प्रदेश वन नियमावली 2080 यसको सही उत्तर हुने भयो साथीहरू। अर्को हेर्नुहोस्, प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2077 अनुसार सुराकीलाई जरिवानाको कति प्रतिशत पुरस्कार उपलब्ध गराउने व्यवस्था रहेको छ? 5%, 10%, 15%, 20%। यसको सही उत्तर कति हुन्छ साथीहरू? यसको सही उत्तर 10% हुन आउँछ। 46 नम्बरको प्रश्न, वन ऐन 2076 को कुन दफाले डिभिजनल वन अधिकृतलाई विशेष अधिकार दिएको छ? दफा 51, 57, 61 र 67। यो मध्येमा साथीहरू विशेष अधिकार दफा 67ले, सरी 57ले, 57ले चाहिँ विशेष अधिकार दिएको छ। अर्को प्रश्न हेर्नुहोस्, कस्तो आयोजना अथवा योजना सञ्चालन गर्न वन क्षेत्रको प्रयोग गर्न दिन सकिनेछ? राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट लगानी स्वीकृत भएको आयोजना वा राष्ट्रिय गौरवको आयोजना। यो सबैको लागि हामीले के दिन सक्छौँ? वन क्षेत्रको प्रयोग गर्न दिन सक्ने व्यवस्था गरिएको छ। उत्तर माथिका सबै हुन आउँछ। वन ऐन 2076 अनुसार प्रदेशभित्रको राष्ट्रिय वनको सिमाना कसले निर्धारण गर्छ? नेपाल सरकारले हो कि प्रदेश सरकारले हो कि मालपोत कार्यालयले हो कि माथिका सबै हो साथीहरू? यसको सही उत्तरको के हुन्छ त? नेपाल सरकार। यसको सही उत्तर के हुन्छ साथीहरू? नेपाल सरकारले चाहिँ यसको सीमा निर्धारण गर्ने हो। 49 नम्बरको प्रश्न हेर्नुहोस्, डिभिजन वन कार्यालय अन्तर्गतको योजना शाखाको कार्य विवरण के होइन भनेर सोधेको छ। स्वीकृत वार्षिक कार्यक्रमहरू समयमा सम्पन्न गर्न डिभिजन वन अधिकृतलाई सहयोग गर्ने, जिल्लामा सञ्चालित वन विकास कार्यक्रमको नियमित निरीक्षण, अनुगमन तथा मूल्याङ्कन गर्ने, अधीनस्थ कर्मचारीहरूको काममा मार्गदर्शक बन्ने, वन समूहहरूलाई आर्थिक श्रेष्ठता सम्बन्धी सहजीकरण गर्ने भनेर तपाईँलाई यहाँ राखिएको छ। यो मध्येमा यसको के चाहिँ काम होइन त भन्दाखेरिमा यो आर्थिक श्रेष्ठतासँग सम्बन्धित गर्ने काम त्यसको होइन, यो त आर्थिक प्रशासनको काम हो, व्यवस्थापनको काम होइन, योजना शाखाको काम चाहिँ त्यो होइन। 50 नम्बरको प्रश्न, कोशी प्रदेशको डिभिजन वन कार्यालय अन्तर्गत सशस्त्र वन सुरक्षा शाखामा खटिएका सशस्त्र वन रक्षकहरू कुन सरकारले खटाएको कर्मचारी हुन् त? प्रदेश सरकारले खटाएको हो कि स्थानीय सरकारले खटाएको हो कि नेपाल सरकारले खटाएको हो कि माथिका सबै साथीहरू? यसको सही उत्तर नेपाल सरकारले खटाएको कर्मचारी हुन्। 51 नम्बरको प्रश्न, डिभिजन वन कार्यालय इलाम अन्तर्गत कतिवटा सब डिभिजन वन कार्यालय रहेका छन्? 9, 10, तपाईँको कति छ? 6, 8, 10 र 12 भनिएको छ। इलाम अन्तर्गत तपाईँको सही उत्तर कतिवटा हुन्छ त साथीहरू? 8वटा चाहिँ सब डिभिजन वन कार्यालयहरू रहेका छन्। 52 नम्बरको प्रश्न, पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशमा कतिवटा शाखाहरू रहेका छन्? त कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ 11वटा शाखाहरू रहेका छन् साथीहरू। पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशको वन तथा जलाधार व्यवस्थापन महाशाखाको प्रमुख कुन पदको हुने व्यवस्था छ? सचिव, सहसचिव, उपसचिव या अधिकृत? हेर्नुहोस्, महाशाखा प्रमुख प्रदेशमा चाहिँ को हुने व्यवस्था गरिएको छ? उपसचिव हुने व्यवस्था गरिएको छ। 54 नम्बरको प्रश्न, कोशी प्रदेशमा वन तथा वातावरण क्षेत्र हेर्ने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको स्थापना कहिले भएको हो? उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय चाहिँ कहिले स्थापना भयो साथीहरू? 2074 साल 10 महिनाको 29 गते चाहिँ भएको देखिन्छ। वन्यजन्तु उद्धार केन्द्र निर्माण गर्न जग्गाको क्षेत्रफल कम्तीमा कति हेक्टर हुनुपर्छ? 1 हेक्टर, 2 हेक्टर, 3 हेक्टर या 4 हेक्टर? हेर्नुहोस्, कम्तीमा कति हुनुपर्छ त? कम्तीमा यसको सही उत्तर के हुन्छ साथीहरू? 1 हेक्टर। 1 हेक्टर जग्गा भयो भने मात्रै वन्यजन्तु उद्धार केन्द्र निर्माण गर्न सकिन्छ। 56 नम्बरको प्रश्न, वन्यजन्तु उद्धार केन्द्र वा अस्पताल निर्माण गर्ने प्रावधान राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण 2029 को कुन संशोधनले व्यवस्था गरेको हो? तेस्रो, चौथो, पाँचौं या छैटौं? हेर्नुहोस्, योसँग सम्बन्धित व्यवस्था चाहिँ पाँचौं संशोधनले गरेको छ। 57 नम्बरको प्रश्न, नेपालमा पाइने कति प्रजातिका सरीसृपहरू साइटिजको अनुसूचीमा उल्लेख गरिएको छ भनेर तपाईँलाई प्रश्न सोधिएको छ। नेपालमा पाइने 29 प्रजातिका सरीसृपहरूलाई चाहिँ साइटिजमा उल्लेखित गरिएको छ। तलका मध्ये कुन संरक्षित सरीसृप हो भनेर सोधिएको छ। मगर गोही, गोहोरो, सुनगोहोरो, माथिका सबै। त हेर्नुहोस्, संरक्षित सरीसृप चाहिँ कुन हो साथीहरू? संरक्षित सरीसृप चाहिँ कुन हो साथीहरू? सुनगोहोरो चाहिँ के हो त? संरक्षित सरीसृप हो। शिलाजितलाई विदेश निकासी गर्न कसको सिफारिसको आवश्यक पर्छ भनेको छ है। वनस्पति विभाग, वन तथा भूसंरक्षण विभाग, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, क वा ख, क वा ग दुवै भनेको सही उत्तर के हुन्छ साथीहरू? क वा ग दुवैको आवश्यक पर्न सक्छ। 60 नम्बरको प्रश्न हेर्नुहोस्, कुनै प्रजातिको वयस्क जीव सङ्ख्या 1000 भन्दा कम भएमा त्यो प्रजातिलाई के भन्ने? अति सङ्कटापन्न, तपाईँको सङ्कटापन्न, संवेदनशील या सामान्य अवस्था। हेर्नुहोस्, 1000 भन्दा पनि कम छ भने त्यसलाई हामीले के भन्छौँ? भल्नरेबल भन्छौँ, अर्थात् संवेदनशील भन्ने गर्छौँ। हुन्छ साथीहरू, तपाईँलाई सोधिएका 60वटा प्रश्नहरूको सही उत्तर खोज्ने हामीले यस भिडियोमा प्रयास गऱ्यौँ। यी र यस्ता भिडियोको लागि यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।